दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार। म रविन्द्र परियार। आज म तपाईहरूलाई एउटा नारीको एउटा यस्तो प्रेम कथा सुनाउने छु जसलाई हेरिसकेपछि सुनिसकेपछि तपाईहरूलाई पनि लाग्छ कि अहिलेको जमानामा पनि यसरी नै पागल प्रेम गर्ने मान्छे पनि छन् र। दर्शकवृन्द, मैले यी बहिनीको पोडकास्ट हेरेँ, उनको कथा सबै सुने, एकदमै इमोसनल पनि भएँ। अहिले उनको प्रेम सम्बन्धको अन्त्य भइसकेको छ। उनको प्रेमीले अर्कैसँग लगनगाठो कसिसकेका छन्, विवाह गरिसकेका छन्, तर यी बहिनी अझै पनि उक्त पुरुषलाई भुल्न सकेकी छैनन्। उनकै यादमा रात दिन तडपिरहेकी छिन्। यी बहिनी को हुन्, उनको अपुरो प्रेम कथा कसरी सुरु भयो, उनको सम्बन्ध कसरी बिग्रियो, अहिले उनी कहाँ के गर्दैछिन्, यी सबै कुराहरू म आजको भिडियोमा तपाईँहरूलाई बताउनेछु। तसर्थ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, आज मैले कुरा गर्न जाँदैछु सामाजिक सञ्जालमा चर्चा कमाएकी उनै निरु थापाको बारेमा। हो, निरु थापा। आखिर को हुन् त निरु थापा? पक्कै पनि तपाईँहरूले निरु थापा भनेपछि चिन्नुभयो होला। उनी विशेष गरी सामाजिक सञ्जाल टिकटकमा एकदमै भाइरल छिन्। त्यसै गरी उनको पछिल्लो समयमा आएको पोडकास्टले पनि सामाजिक सञ्जालमा हलचल मचाएको छ।
मैले हुन्छ नि यस्तो भनेको कि मलाई सेकेन्ड वाइफसम्म बनाउनु भनेको थिएँ कि। अनि त्यो एकचोटि आएको थियो नि बाउ विवाहको भनेर, त्यसमा चाहिँ सबसे खुसी म थिएँ होला कि।
बाउ विवाह गर्न पाइने भनेर पनि आएको थियो होइन?
त्यति बेला चाहिँ हाम्रो कुरा पनि हुन्थ्यो, भएन, हाम्रो कुरा हुन्थ्यो त्यति बेला।
तर लागु चाहिँ भएन।
अनि मैले पठाउँथेँ कि उहाँलाई, हेर्नु त अहिले त दुईवटा बिहे गरे पनि केही फरक पर्दैन नेपालमा, म चाहिँ सक्दिनँ मलाई बिहे गर्नु, हुन्छ नि तपाईँ चाहिँ टचमा रहनु कि जसरी भए पनि राख्नुहुन्छ मलाई, बरु चाहे युज गर्नु जे गर्नु, तर मलाई चाहिँ नछोड्नु भन्थेँ कि मैले।
सुन्दर अनुहार, मिलेको जिउडाल, पढे लेखेकी नारी हुन् निरु। उनले ब्याचलरसम्मको अध्ययन पुरा गरेकी छिन्। एकजना पुरुष, जुन पुरुष उनको बोयफ्रेन्ड भनौँ वा प्रेमी जो भारतीय सेनामा कार्यरत थिए, उनै पुरुषसँग उनको सम्बन्ध थियो। तर उक्त पुरुषले निरुलाई धोका दिएर अर्कैसँग विवाह गरेपछि निरुले सामाजिक सञ्जालमा उक्त पुरुषको फोटो भिडियो पोस्ट गरेकी थिइन्, जसले गर्दा निरु थापा सामाजिक सञ्जालमा पनि एकाएक चर्चामा आएकी थिइन्। दर्शक महानुभावहरू, यसरी सुरु हुन्छ निरुको प्रेम कथा। निरुको प्रेम कथाको सुरुवात सन् 2022बाट सुरु भएको थियो। उनको पहिलो प्रेम नै त्यही पुरुषसँग बस्न पुग्यो जुन पुरुष भारतीय सेनामा कार्यरत थिए। उनी बाहुन थरका पुरुष थिए भने निरु छेत्री थरकी। दुवैको प्रेम सम्बन्ध चुलिँदै गयो। निरुको पहिलो प्रेम थियो। उनले प्रेमीलाई यति माया गर्थिन् कि जसको लागि उनले आफ्नो ज्यान पनि दिन तयार थिइन्।
मेरो ड्रिम नै बिहे गर्ने थियो कि उहाँसँग। अहिले पनि उहाँलाई सोध्यो भने मेरो सपना के हो भनेर सोध्यो भने मसँग बिहे गर्ने भन्नुहुन्छ, उहाँले नै भन्नुहुन्छ कि।
कसरी तपाईँको एक्सले अहिले पनि?
म किनभने उहाँको बिहे भएपछि नि 6 महिनासम्म चाहिँ कुरा भएको थियो कि, अनि त्यस पछाडि मैले भन्थेँ मेरो सपना के हो भन्दाखेरि मसँग बिहे गर्ने थियो भन्नुहुन्छ। रुन आउँछ कि।
निरुसँग सम्बन्धमा रहेको कुरा उनका प्रेमीले आफ्नो घर परिवारलाई सुरुमा जानकारी गराएका थिएनन्। न त निरुले नै आफ्नो घर परिवारलाई आफू इन्डियन आर्मीसँग सम्बन्धमा रहेको कुरा आफ्नो घर परिवारलाई बताएकी थिइन्। उनीहरूको माया प्रेम यतिसम्म झाँगियो कि उनीहरू श्रीमान श्रीमती जसरी बस्न थाले, वा भनौँ अहिलेको भाषामा लिभिङ टुगेदर जसरी बस्न थाले। निरुले आफ्नो घर परिवारको सल्लाह बेगर परिवारलाई नै नभनी पोखरामा एक्लै कोठा लिएर बस्न थालिन्, ताकि उनका प्रेमीलाई नेपाल आउँदा सहज होस्। ती भारतीय सेनाका पुरुष नेपाल आउँदा सुरुमै 15 दिन जति निरुसँगै बस्दा रहेछन्, जुन कुरा निरुले पोडकास्टमा भनेकी छिन्। सुरुमा आफूसँगै सँगै बसेपछि मात्रै आफ्नो परिवारलाई भेट्न जाने रहेछन्। यो क्रम चलि नै रह्यो। दर्शक महानुभावहरू, निरुले उक्त पुरुषलाई आफ्नो तन मन सबै समर्पण गरिसकेकी थिइन्। निरुलाई पोखरामा बस्ने व्यवस्था सबै उनका प्रेमीले गरिदिएका थिए।
त्यो बिहे गर्ने बेलामा चाहिँ 2 महिनाको छुट्टी आउनुभएको उहाँ, 1.5 महिनासम्म मसँग टाइम स्पेन्ड गर्नुभयो। 15 दिनमा इङ्गेजमेन्ट बिहे सब भ्याएर जानुभयो कि। 1.5 महिनासम्म चाहिँ मसँगै हुनुहुन्थ्यो।
उनका प्रेमी नेपाल छुट्टीमा आउँदा निरुलाई भेटेर जान्थे। निरुले उनलाई आफ्नो श्रीमान बनाउने सपना बुनेकी थिइन्। त्यति मात्रै होइन, उनले त बिहे गरेपछि सन्तानको नाम के राख्ने भनेर समेत पहिल्यै सोचिसकेकी थिइन्। उक्त पुरुषको मायामा चुर्लुम्बा डुबेकी वा भनौँ अन्धो प्रेममा परेकी निरुको उनको प्रेमी मात्रै सबथोक थिए। उनले आफ्नो घर परिवार बुबा आमा भन्दा पनि बढी उनको प्रेमीलाई माया गर्दथिन्।
उनीहरूको माया प्रेम यसरी बाक्लियो कि उनको प्रेमीले उनलाई श्रीमती बनाएर भारतीय पल्टनमा समेत लगेका रहेछन्। भारतमै लगेर महिनौसम्म राखेका रहेछन्। प्रेम सम्बन्धमै रहँदा निरुले उनका प्रेमीले चिट गरेको थाहा पाइन्। उनी बाहेक अन्य युवतीसँग सम्बन्ध राख्ने गरेको थाहा पाएपछि उनी बिस्तारै डिप्रेसन, एन्जाइटी जस्तो मानसिक समस्याको शिकार बन्न पुगिन्। बिस्तारै यी दुवैको प्रेम कथा दुवैको घर परिवारलाई थाहा हुन पुग्यो। जब केटा पक्षले निरुसँगको प्रेम सम्बन्ध थाहा पाए, परिवारले निरुसँगको सम्बन्ध स्वीकार गरेनन्। उल्टै निरुलाई वेश्या स्त्रीको उपमा दिए।
डिप्रेसनको औषधि खाएर बस्थेँ त म, त्यस्तै खालको केटी भएँ, अरू केटा लिएर हिँडिहाल्थेँ नि होइन। अनि त्यो ओसोमा जान्थेँ त। अनि मतलब नबुझेको कुरा क्या अझै पनि उहाँको मम्मीले चाहिँ होइन, अब त्यो सोसाइटीले क्वेसन गर्नुहुँदो रहेछ कि हजुरको छोरा त यस्तो यस्तो भन्दाखेरि, अनि सिधै भन्ने कि नामै राखिदिनु भएको रहेछ कि बेसिया। उहाँको मम्मीले ए त्यो बेसियाले होला, त्यो भालुले होला होइन, त्यस्तो भन्ने कि के अरे भाइरल बनाएकी त्यसले नै होला नि भन्ने अरे कि।
तपाईँलाई त्यस्तो भन्ने उहाँको मम्मीले?
केटा पक्षले जातभात नमिल्ने, लेबल नमिल्ने बताउँदै निरुलाई उनको प्रेमीबाट छुटाउन प्रयास गरे, जुन कुरा निरुले पोडकास्टमा बताएकी छिन्। निरु बिस्तारै कमजोर बन्दै गइन्। एन्जाइटी, डिप्रेसनबाट गुज्रिरहेकी निरुलाई झन् उनका प्रेमीले एकाएक सामाजिक सञ्जालबाट ब्लक गरिदिए र अर्कै युवतीसँग विवाह गरे। यो कुरा सुनिसकेपछि निरु छाँगाबाट खसे जस्तै भइन्। निरुले सहन गर्न नसकी यो कुरा प्रहरीसम्म पुर्याइन्, तर उनले जति मायाको भिख मागे पनि उनले उनको प्रेमीलाई पाउन सकिनन्। उनको प्रेमीले अर्कैसँग विवाह गरे। निरु पागल प्रेमिका बनिन्।
हुन्छ नि, एक कुरो चाहिँ मैले मेसेज गरिरहन्छु, गुड नाइट, आज यस्तो भयो उस्तो भनेर मैले आजको दिनसम्म भनिरहन्छु कि मैले एक करोड मेसेज गरिरहन्छु। अनि पहिला पहिला चाहिँ मैले जहाँ गएर फोटो खिचेँ अनि भिडियोहरू बनाएँ भने पनि फर्स्टमा उहाँलाई पठाउँथेँ कि मैले।
विवाह भइसकेपछि पनि निरु र उनको प्रेमीको कुराकानी र भेटघाट करिब 6 महिनासम्म भइ नै रह्यो। उनको प्रेमीले आफूले माया गर्ने तर आफ्नो घर परिवारको जिद्दीका कारण विवाह गर्न नसकेको बताउँदै निरुसँग बिस्तारी टाढा हुँदै गए। निरुले आफूलाई सम्हाल्न सकिनन्। उनले उक्त पुरुषसँगको फोटो भिडियो सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिदिइन्। त्यसपछि सारा दर्शकले उनको कथा जान्ने अवसर पाए। दर्शक महानुभावहरू, अहिले के गर्दैछिन् त निरु थापा? अहिले निरु थापा आफ्नो प्रेम सम्बन्धबाट अझै निक्लिन सकेकी छैनन्। अहिले पनि आफ्नो प्रेमीको मायामा तडपिरहेकी छिन्, तर उनको प्रेमीले अन्तै घरबार जोडिसकेका छन्।
सपना देखाएर, आश देखाएर एक्कासी मसँग ब्रेकअप नभइकन उहाँ चाहिँ अर्को रिलेसनमा जानुभयो क्या। उहाँले अनि त्यो लास्ट पोइन्टमा जुन उहाँ फ्यामिलीलाई चिनाउनु भयो नि त क्यारेक्टरलेस भनेर, अनि जुन लेभल मिल्दैन अनि बुहारी बनाउने लायकको छैन यताउता भनेर त्यो भनेर चाहिँ अनि मलाई हर्ट भएको हो कि।
पोडकास्टमा बताएअनुसार निरु अब बिजनेसमा लाग्ने छिन्, पुराना कुरालाई बिर्सिने छिन्, यो सम्बन्धबाट मुभ अन हुने छिन् र आफ्नो पुरानो जिन्दगीमा फर्किने छिन्। अहिले निरु र उनको प्रेमीको बोलचाल हुँदैन। उनीहरू आआफ्नो जिन्दगीमा आआफ्नै तरिकाले रमाइरहेका छन्। आशा गरौँ अब छिट्टै निरु थापाले पनि आफूले चाहे जस्तै माया गर्ने श्रीमान पाउनेछिन्। तपाईँलाई चाहिँ आजको भिडियो हेरिसकेपछि कस्तो लाग्यो? के तपाईँले पनि कसैलाई यसरी नै पागल प्रेम गर्नुभएको त थिएन? कृपया आफ्नो मनमा लागेका कुराहरू कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यस्तै भिडियोहरू हेर्न यो मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।